नमस्ते, मेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका सबै लगानीकर्ताहरूलाई फेरि पनि आज मैले नयाँ भिडियो लिएर हजुर सामु आएको छु। आज मैले बिल्कुलै मार्केटमा नयाँ कम्पनीको बारेमा मैले बताउन गइरहेको छु, जो आइपिओ पाइपलाइनबाट एप्रुभ भएर आइसकेको अवस्था छ र साउन 12 गते चाहिँ यो कम्पनीले आइपिओ सेबोनबाट एप्रुभ पाएको अवस्था छ र छिटै यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि चाहिँ आइपिओ इस्युएन्स गर्ने कुरा बताएको छ। आज मैले त्यही कम्पनीको पेरिफेरीमा रहेर मैले पार्ट 1 र पार्ट 2 भनेर दुईटा भिडियोहरू चाहिँ बनाउने कोसिस गरेको छु र कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि चाहिँ त्यो कम्पनीको वित्तीय विश्लेषण प्लस त्यो कम्पनीका सञ्चालकहरूको ब्याकग्राउन्ड बारेमा पनि थाहा पाउनुपर्ने हुन्छ र जसले गर्दा तपाईँले भविष्यमा त्यो कम्पनीले कस्तो प्रतिफल दिन्छ र त्यो कम्पनीमा लगानी गर्दा मेरो लगानी सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ थाहा पाउनु पर्दछ। आज मैले मार्केटमा जुन बिमा समितिबाट जुन न्यू लाइफ इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ लाइसेन्स दिएको थियो, त्यो कम्पनीमध्ये एउटा हो रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी। त्यही कम्पनीको पेरिफेरीमा रहेर चाहिँ आज चाहिँ मैले त्यो कम्पनीको चाहिँ विश्लेषण गर्न गइरहेको छु। जस्तो यो कम्पनीलाई मैले सुरुवात गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ कहिले चाहिँ जस्तो जीवन व्यवसाय सुरुवात गर्यो, उसले विक्रम सम्वत तपाईँहरूको मङ्सिर 1 गते 2074 सालमा चाहिँ यसले चाहिँ जीवन व्यवसाय गर्ने भनेर चाहिँ यसले चाहिँ आफ्नो व्यवसाय सुरुवात गरेको देखिन्छ। त्यस्तै गरी यो कम्पनीमा को को सञ्चालकहरू हुनुहुन्छ, जस्तो बिओडी मेम्बरहरू भन्नुपर्दा जस्तो चेयरम्यानमा मिस्टर ताराचन्द्र केडिया हुनुहुन्छ, त्यसै गरी डाइरेक्टरमा मिस्टर भरत कुमार टोडी हुनुहुन्छ, त्यसै गरी अर्कै डाइरेक्टरमा मिस्टर जगदीश कुमार अग्रवाल र त्यस्तै अर्को डाइरेक्टरमा चाहिँ अमित कुमार रहनुभएको छ। यसबाहेक अन्य डाइरेक्टरहरू पनि रहनुभएको छ, मेजर डाइरेक्टरहरू चाहिँ उहाँहरू रहनुभएको छ। त्यस्तै अर्को म्यानेजमेन्ट टिमबाट हेर्ने हो भने चाहिँ यो कम्पनीमा चिफ एक्जिक्युटिभ अफिसरको रूपमा चाहिँ प्रवीण रमन पराजुली चाहिँ अहिले कार्यरत रहनुभएको छ। उहाँको कार्यकाल चाहिँ 5 वर्षको लागि चाहिँ रहेको छ अहिलेको लागि। त्यसै गरी डेपुटी सिइओमा चाहिँ निरञ्जन कण्डेल चाहिँ रहनुभएको छ। त्यसै गरी हेड ह्युमन रिसोर्स हेर्ने हो भने सन्दीप सिंह रहनुभएको छ भने त्यस्तै फाइनेन्स म्यानेजर चाहिँ सिए सुजीव श्रेष्ठ चाहिँ रहनुभएको छ। र यो चाहिँ तपाईँहरूको चाहिँ मेन चाहिँ बोर्ड मेम्बर र तपाईँहरूको यो म्यानेजमेन्ट टिम भयो। यसबाहेक अन्य जस्तो सञ्चालकहरू, म्यानेजमेन्ट टिमहरू हुनुहुन्छ, त्यो चाहिँ मैले मेन्सन गरेको छैन। तपाईँहरूले त्यो वेबसाइटमा गएर पनि तपाईँहरूले भिजिट गऱ्यो भने चाहिँ पाउन सक्नुहुन्छ। अब मैले यो कम्पनीको चाहिँ जेनरल इन्फर्मेसनहरू चाहिँ भन्न चाहन्छु। यो कम्पनी चाहिँ पब्लिक लिमिटेड कम्पनीमा गइसकेको अवस्था छ र पब्लिक लिमिटेड कम्पनीमा गएको 2 वर्षपछि चाहिँ उसले चाहिँ पब्लिकमा चाहिँ सेयर जारी गर्नुपर्ने अवस्था हुन्छ र यो कम्पनीले चाहिँ कति सेयर जारी गर्दैछ, इस्यु म्यानेजर को हो र कति पर्सेन्ट चाहिँ पब्लिकलाई सेयर जारी गर्दैछ, त्यसको बारेमा चाहिँ केही बताउन चाहन्छु। यो कम्पनीले चाहिँ तपाईँको 63 करोड किता बराबरको करिब करिब 63 लाख किता चाहिँ यसले आइपिओ इस्यु गर्दैछ। त्यसै गरी पब्लिक साइज अमाउन्ट 63 करोड भइहाल्यो र यसले चाहिँ 30% सेयर चाहिँ जेनरल पब्लिकको लागि चाहिँ जारी गर्दैछ। त्यसै गरी यो कम्पनीको रेट चाहिँ तपाईँहरूको 100 हुनेछ, जुन आइपिओको रेट पार भ्यालु चाहिँ 100 रहँदै आइरहेको छ अहिलेसम्म। आगामी दिनमा बुक बिल्डिङ प्रविधि लागू भएपछि चाहिँ कम्पनीहरूको रेट चाहिँ तपाईँहरूले चाहिँ आइपिओ चाहिँ 100मा नपाउन सक्ने सम्भावना हुन्छ। त्यसै गरी इस्यु म्यानेजरको रूपमा चाहिँ सानिमा क्यापिटललाई चाहिँ यसले नियुक्त गरेको छ। त्यसै गरी तपाईँहरूले यसमा चाहिँ स्टाफहरूलाई चाहिँ 2% चाहिँ सेयर छुट्याउनु पर्ने हुन्छ कम्पनीले। त्यसै गरी तपाईँको अन्य संस्थागत लगानीकर्ताहरूलाई चाहिँ तपाईँले 5% चाहिँ सेयर छुट्याउनु पर्दछ र बाँकी रहेको तपाईँहरूको जो जति किता बच्छ 59 लाख किता बराबरको चाहिँ उसले चाहिँ जेनरल पब्लिकको लागि चाहिँ यसले सेयर जारी गर्नुपर्ने हुन्छ। अब मैले यसको केही ब्याकग्राउन्ड बताउन चाहन्छु। यो हेड अफिस चाहिँ यसको तपाईँहरूको न्यू बानेश्वरमा लोकेटेड रहेको छ, कृष्ण टावरमा। र यसको टोटल ब्रान्चेस भन्ने हो भने देशभरि चाहिँ 100वटा अहिले चाहिँ यसले कार्यक्षेत्र विस्तार गरेको छ। आगामी दिनमा यो कम्पनीले आफ्नो जीवन व्यवसायको अपर्च्युनिटी हेरेर बजारमा चाहिँ यसले बिजनेस विस्तार गर्ने कुरा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी यो कम्पनीको सेक्टर भनेको लाइफ इन्सुरेन्स कम्पनी हो।
त्यसै गरी यसले रिइन्सुरेन्स पार्टनर चाहिँ नेपाल रिइन्सुरेन्स कम्पनीलाई चाहिँ यसले नियुक्त गरेको छ। पक्कै पनि कुनै पनि कम्पनीमा त्यो कम्पनीको जस्तो फिक्स एसेटहरू हुन सक्छन् अथवा जस्तो कम्प्युटरहरू, टेक्नोलोजीहरू हुन सक्छन्, त्यो कम्पनीहरू भविष्यमा फ्युचर अनसर्टेनिटी हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ उसले क्षति कम होस् भनेर चाहिँ उसले नन लाइफ पार्टनर रिइन्सुरेन्स कम्पनीलाई चाहिँ नियुक्त गरेको देखिन्छ। त्यसै गरी अर्को हेर्नुपर्ने कुरा भनेको इक्रा रेटिङ। यो कम्पनीले चाहिँ इक्रा रेटिङमा चाहिँ 4- पाएको छ। यो कम्पनी हेर्ने हो भने चाहिँ औसतमा चाहिँ एकदमै कम छ। औसतमा फाइनेन्सियल वित्तीय औजारहरू चाहिँ एकदमै कमजोर देखिन्छ। यो कम्पनीमा लगानी गर्दाखेरि चाहिँ त्यस्तो सुरक्षित चाहिँ मानिँदैन। रेटिङ अनुसार ए+ रेटिङ पाएको कम्पनीलाई चाहिँ मार्केटमा एकदमै औसतमा राम्रो कम्पनी मानिन्छ। त्यो कम्पनीमा लगानी गर्दाखेरि चाहिँ राम्रो प्रतिफल पाइने कुरा चाहिँ गरिएको छ। यो कम्पनीको रेटिङ चाहिँ अलि न्यून रहेको छ। त्यसै गरी यो कम्पनीको मेजर इन्सुरेन्स प्रोडक्टहरू हेर्ने हो भने चाहिँ उसले चाहिँ तपाईँहरूको दुईवटा प्रोडक्ट चाहिँ यसले बजारमा सेल गरेको देखिन्छ। जस्तो सेभिङ प्रोटेक्सन प्लान भनेर चाहिँ उसले 5वटा पोलिसी चाहिँ अहिले बजारमा उसले जारी गरिरहेको देखिन्छ भने त्यसै गरी प्रोटेक्सन प्लान भनेर चाहिँ 1 पोलिसी चाहिँ उसले बजारमा चाहिँ सेल गरिरहेको अवस्था रहेछ। त्यस्तै गरी यो कम्पनीमा आफ्टर आइपिओ इस्युएन्सपछि सेयर स्वामित्व कस्तो रहन्छ, यो कुरा एकदमै जान्नुपर्ने हुन्छ लगानीकर्ताले। यो कम्पनीमा प्रमोटरको 70% लगानी रहेको छ। अहिलेसम्म प्रमोटर्सहरू नै रहेको अवस्था छ। अब पब्लिकलाई सेयर गरेपछि पक्कै पनि स्वामित्व रेसियोमा केही परिवर्तन आउने देखिन्छ। अहिलेसम्म यो कम्पनीमा प्रमोटरको 70% लगानी रहेको छ भने जेनरल पब्लिकको 30% सेयर रहेको देखिन्छ। पब्लिकको हेर्ने हो भने 1 अर्ब 47 करोड चाहिँ अहिले प्रमोटरहरूले लगानी गरेको अवस्था छ भने आफ्टर इस्युएन्सपछि 63 लाख किता बराबरको 63 करोड अमाउन्ट पब्लिकबाट कलेक्ट गरेपछि उसको सेयर पुँजी चाहिँ तपाईँहरूको 2 अर्ब 10 करोडभन्दा माथि रहने देखिन्छ। यो चाहिँ मेजर इन्डिकेटरहरू भए। र यो कम्पनीमा आजसम्म तपाईँको हेर्ने हो भने चाहिँ एजेन्टहरूले चाहिँ 10,000 प्लसभन्दा माथि चाहिँ एजेन्टहरू आबद्ध भएको देखिन्छ। यो एकदमै सकारात्मक पक्ष हो। आगामी दिनमा यो कम्पनीले अझै एजेन्टहरू चाहिँ नयाँ बढाउँदै जानेछ, अझै ट्रेनिङहरू यसले कन्डक्ट गर्दै जानेछ। मेन व्यवसाय गर्ने भनेकै इन्सुरेन्स कम्पनीहरूमा एजेन्ट हुन्। जसरी ब्याङ्क तथा वित्तीय संस्थामा मेजर सोर्स अफ इन्कम भनेको एउटा इन्ट्रेस्ट इन्कमलाई मानिन्छ भने यो कम्पनीमा कम्पनीको व्यापार विस्तार गर्ने भनेको एजेन्टहरूले नै इन्सुरेन्स पोलिसी सेल गरेर नै बजारमा उनीहरूले कलेक्सन गर्ने हो। जसरी बजारमा अहिले नेपाल लाइफ इन्सुरेन्सका एजेन्ट 1 लाख प्लसभन्दा माथि रहेको अवस्था छ। आज नेपाल लाइफ इन्सुरेन्सको ब्रान्ड भ्यालु जसरी उसले मार्केटमा क्रिएट गर्न सफल भएको छ, आगामी दिनमा यो कम्पनी रिलायन्स लाइफ इन्सुरेन्सले पनि अझ एजेन्टहरू बढाउँदै गएर जीवन व्यवसाय अझै विस्तार गर्दै गयो भने आगामी दिनमा यो कम्पनीको भविष्य एकदमै उज्जवल मानिन्छ। नेपालमा लाइफ इन्सुरेन्सको बिजनेस एकदमै बढ्दै गइरहेको छ। आजभन्दा 2 वर्षको डाटा हेर्ने हो भने 10% मात्र नेपालीहरूले इन्सुरेन्स गरेको थिए भने जब नयाँ जीवन व्यवसाय कम्पनी 10वटा आएपछि इन्सुरेन्सको दायरा क्षेत्र पनि बढ्दै गइरहेको अवस्था छ र 30%को हाराहारीभन्दा चाहिँ माथि अहिले चाहिँ इन्सुरेन्स नेपालीहरूले इन्सुरेन्सको क्याप्चर चाहिँ त्यति भएको देखिन्छ। यो चाहिँ रिलायन्स लाइफ इन्सुरेन्सको चाहिँ मैले कम्पनीको प्रोफाइल कस्तो छ, त्यो कम्पनीमा बोर्ड अफ डाइरेक्टर को को हुनुहुन्छ, त्यसै गरी कति अमाउन्ट बराबरको यसले आइपिओ जारी गर्दैछ, यो कम्पनीले कति रेटिङ पायो र यो कम्पनीले आइपिओ इस्युएन्स गरेपछि सेयर स्वामित्व रेसियो कस्तो हुन्छ, त्यसपछि यो कम्पनीको टोटल ब्रान्चेस देशभरि कति छन् र त्यसै गरी यो कम्पनीको व्यवसायहरू कस्तो हुँदैछ भनेर चाहिँ यो भिडियो मैले तयार पारेँ र अन्त्यसम्म यो भिडियो हेरिदिनु भयो सबै लगानीकर्ताहरूलाई म धन्यवाद दिन्छु। र पार्ट 2मा चाहिँ मैले तपाईँहरूको यो कम्पनीको फोर्थ क्वार्टर रिपोर्ट आइसकेको छ र पास्ट इयरको फोर्थ क्वार्टरलाई कम्पेयर, फोर्थ क्वार्टरलाई इभालुएसन गरेर मैले अर्को भिडियो बनाउनेछु र यो भिडियोलाई चाहिँ तपाईँहरूले चाहिँ लाइक, सेयर, त्यसै गरी सब्सक्राइब र बेल बटन पनि थिचेर सहयोग गरिदिनु होला। धन्यवाद।